यो तिलको छोप बनाउनको लागि सबैभन्दा पहिले सेतो तिल 200 ग्राम लिने। सेतो तिलको स्वादिष्ट हुन्छ। हुन त नेपालमा चाहिँ कालो तिलको छोप बनाउने चलन हुन्छ, तर पनि सेतो तिलको अझै स्वादिष्ट हुन्छ। 200 ग्राम सेतो तिल लिने र त्यसलाई चाहिँ सुक्खा भाँडोमा तेल नराखिकन चाहिँ राम्रोसँग फ्राई गर्ने। त्यसलाई चाहिँ राम्रोसँग चलाएर सबैतिर पर्ने गरी डढ्न नदिएर चलाउनुपर्छ। सबै तिलहरू चाहिँ चलिराख्नुपर्छ, नाच्नुपर्छ र यसमा चाहिँ थोरै चाहिँ पानी छम्काउनुपर्छ। पानी छम्केर चाहिँ त्यस तिललाई चाहिँ डढ्न दिनु हुँदैन र यो फुल्छ र अलिक क्रन्ची हुन्छ। थोरै हल्का हातमा पानी लिएर छम्केपछि र यसलाई चलाइरहनुपर्छ, त्यो नत्र यो चाहिँ डढ्ने सम्भावना हुन्छ। राम्रोसँग चाहिँ चलाएको चलाइ गर्नुपर्छ। अरू सब्जीहरू चलाए जस्तो हुँदैन। यो तिल चाहिँ सानो र धेरै सेन्सिटिभ हुन्छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ राम्रोसँग चलाउनुपर्छ र भुटिरहनुपर्छ। जबसम्म यो चाहिँ राम्रोसँग पड्कँदैन तबसम्म यसलाई भुटिरहनुपर्छ र यसरी भुट्दै चलाउँदै भुट्दै चलाउँदै गर्दा गर्दा चाहिँ यो लगभग फ्राई हुन्छ, राम्रोसँग फ्राई हुन्छ, भुटिन्छ। त्यसपछि यो भुटिसकेपछि चलाई चलाई फर्काई फर्काई भुटिसकेपछि यसलाई चाहिँ एउटा सुक्खा भाँडोमा चाहिँ निकालेर राख्नुपर्छ। सुक्खा भाँडोमा पानी चाहिँ हुनु हुँदैन, त्यसमा सबै सुक्खा नै हुनुपर्छ हरेक कुराहरू। अब चाहिँ यो निकालिसकेपछि सुक्खा नरिवल लिएर चाहिँ त्यसलाई पनि फ्राई गर्नुपर्छ। नरिवल फ्राई गर्दै गर्दा यसमा चाहिँ थोरै जिरा पनि मिसाउनुपर्छ। जिराले चाहिँ यसलाई निकै स्वादिष्ट बनाउँछ, मिठो बनाउँछ। जिरा चाहिँ हरेक सब्जीहरूमा, अचारहरूमा, हरेक कुरामा मिल्ने चाहिँ एउटा मसला हो। यो जिरा र यसलाई चाहिँ राम्रोसँग भुट्नुपर्छ, राम्रोसँग फ्राई गर्नुपर्छ। यो दुवै चाहिँ मिलाएर राम्रोसँग फ्राई गरेपछि यसको कलर चेन्ज भइसकेपछि यसलाई चाहिँ सुक्खा भाँडोमा चाहिँ राख्नुपर्छ। यसमा पनि पानी चाहिँ पर्नु हुँदैन, पुरै सुक्खा हुनुपर्छ। अब चाहिँ हरियो सुक्खा खुर्सानी सुकाएको चाहिँ, हरियो होइन रातो पाकेको खुर्सानी चाहिँ कतिको चाहिँ पिरो मनपर्छ त्यस अनुसार हुन्छ। धेरै पिरो मनपर्छ भने चाहिँ अब त्यही अनुसारको हाल्ने, नत्र भने चाहिँ नर्मल कश्मिरी खुर्सानी भए पनि हुन्छ। नेपालमा चाहिँ प्राय पिरा खुर्सानीहरू पाइन्छन्, कश्मिरी खुर्सानी चाहिँ त्यति पिरो हुँदैन, त्यो हाले पनि हुन्छ। यो चाहिँ राम्रो पनि देखिन्छ यो खुर्सानीले। त्यो हालेर चाहिँ राम्रोसँग फ्राई गर्ने र फ्राई भइसकेपछि यसलाई सुक्खा भाँडोमा राख्नुपर्छ। अब यो भुट्ने कुराहरू सबै चाहिँ भुटिसकेपछि, फ्राई भइसकेपछि एउटा चाहिँ कुट्ने खल अर्थात् मिक्सर मेसिन नै राम्रो हुन्छ कुट्ने खलभन्दा पनि। त्यसमा चाहिँ सबैभन्दा पहिले यो रातो फ्राई गरेको खुर्सानी राख्ने, त्यस पछाडि चाहिँ नरिवल र यो उसको चाहिँ के अरे जिराको चाहिँ फ्राई गरेको राख्ने, अनि चाहिँ त्यो 10-12 कलि चाहिँ लसुनहरू राख्नुपर्छ त्यसको स्वादको लागि, डाइजेस्ट पनि गर्छ यसले, मिठो हुन्छ। अनि ती सबै राखिसकेपछि अनि चाहिँ लास्टमा चाहिँ तिल राख्ने, फ्राई गरेर राखेको सुक्खा तिल राख्ने, अनि चाहिँ नुन चाहिँ एक चम्चा जति, बेसार एक चम्चा जति, नुन त आफ्नो स्वाद अनुसार राख्न सकिन्छ। यति गरेपछि, यति गरेर घुमाइदिएपछि, मिक्सर चलाइदिएपछि हाम्रो चाहिँ यो तयार भयो। यस्तो चाहिँ तयार।